गाइज, अब चाहिँ हामी आज नुसा पेनिडा जानको लागि रेडी हुँदैछौँ। अनि नुसा पेनिडा जानको लागि चाहिँ बिहानै उठ्नु पर्ने रहेछ। अहिले चाहिँ 26 भएको छ र हामी चाहिँ अब रेडी हुँदैछौँ। बाहिर चाहिँ वेदर यस्तो छ।
हिजो 12 बजी सुतेको।
सुत्न चाहिँ फेरि हिजो 12 बजी सुत्यो हिजो राति। पुगेर यहाँ पुरै कसले पन्च हान्यो भने जस्तो देखिया चाहिँ के भयो यो खै।
ए गाइस, ल हामी चाहिँ अब नुसा पेनिडाको लागि जाँदैछौँ। हाम्रो यहाँ टिकटिङको एभ्रिथिङ हुँदैछ। सो यहाँ रेडी टु गो। अब वेटिङ मात्र। 6 बजिसक्यो, जाने हो। हल्का पानी परिरहेछ, बिहान बिहान चिसो भइरहेछ। Oh my God, फेसलाई यो गर्नु होला। बिहान बिहान हिजो 12 बजी सुतेर अघि 6 बजे, 6 बजे उठेको।
5 बजे उठायो।
आँखा नै भेर।
सुतेर जिउ दुखेछ।
रेडी बट टायर्ड छ, तर एक्साइटेड पनि छ। हेर्नुपर्छ के के छ, के के हुन्छ। पानी पर्छ जस्तो हुन्छ। हामी त आफ्नो रेनकोटहरू बोकेन, हेभी हुन्छ होला, किन धेरै हिँड्नु पनि पर्छ नि त। अलिक हल्का हेर्ने हो, जसरी पनि ट्यान त भइसक्यो। डजन्ट म्याटर, भिजे पनि कालो भए पनि, त्यही भनेर। ल, त्यहीँ गएर भेटौँ है त गाइस।
गाइस, टिकट पनि लिइयो। यस्तो हुँदो रहेछ टिकट। 7:30 बजेको छ। अब टिकट लिएर चाहिँ हामी अगाडि त्यो सटलमा जाँदैछौँ। सटल जाने बाटो चाहिँ यही हो, सानुर हार्बर। चाहिँ यो पोइन्ट डिपार्चरको आइपुगेका छौँ। हामी चाहिँ चेक इन पनि पार गऱ्यौँ। अनि अब यता बोर्डिङको लागि आउँदैछौँ। यहाँ यस्तो छ अहिलेको मौसम। ल हेर्नुहोस्। यही हो हार्बर। पानी पो रहेछ तल। यही हो हार्बर। हामी बोर्डिङ गर्दैछौँ। हजुर, यहाँ क्रुज सिप जस्तो के क्रुज सिप होइन, के भन्छ धेरै स्पिड बोट भन्छ के भन्छ टिकट?
I don't Extone cruise.
Extone cruise होइन, त्यो क्रुज सिप हो त्यो।
क्रुज हो नि।
क्रुजै हो नि होइन? हो, यस्तै क्रुज सिप चाहिँ हामी चढ्छौँ गाइस। ए ऊ त्यहाँ कस्तो खतरा त जुमिन हेरौँ गाइस। कस्तो दामी क्रुज सिप, पुरा याचहरू जस्तो क्या। पानी छ गाइस यहाँ।
अनि बिहान बिहान चाहिँ एकदम धेरै पानी नै पर्ने रहेछ बिहान बेलुका।
पानी यस्तो पर्छ, यस्तो पर्छ, थाहा नै हुँदैन पानी परेको।
दिउँसो चाहिँ नपर्न सक्छ भन्ने कुरा हो।
जति राम्रो देखिया छ नि क्यामेरामा त्यति राम्रो नआउने क्या। अब केटाहरूले फेरि अनि आइफोन नभएर हो भन्ने होला। S25 Ultra है guys, this is from the lens of S25 Ultra Indonesia. Arjuna, ए यस्तो यस्तो नाम हेर न, अर्जुना है, खतरा हो क्या नाम चाहिँ अर्जुना। गाइस देखो न, गाइस देखो न। ऊ त्यहाँ एक्सटोन पर्ल। देखो न गाइस, छ भित्र क्रुजभित्र चाहिँ होइन, यो चाहिँ बस जस्तो हुँदो रहेछ भित्र। त्यही हेर, shuttle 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 bus, shuttle bus भन्दो रहेछ। यसै सटल बस।
यहीँ बसौँ न।
हुन्छ, त्यहीँ बसौँ नि त। हामी चाहिँ अब बस्दैछौँ। लाइफ ज्याकेट पनि लाउनु पऱ्यो। यसरी लाइफ ज्याकेट लाउनु पर्ने रहेछ भित्र।
7को रहेछ है, 7 बजीको रहेछ।
ज्याकेट यो होला। अब चट्ट लाएर जाने हामी चाहिँ। यसरी कुर्दैछौँ, अरू मान्छेहरूलाई पनि आउन्।
फाइनली हामी नुसा पेनिडामा ल्यान्डिङ गऱ्यौँ। ल्यान्डिङ भनेको के भन्ने हो, ल्यान्ड गऱ्यौँ, डक गऱ्यौँ। अनि यहाँबाट अघि बढ्दैछौँ। पानी हेर्नु त यस्तो हावा चलेको छ, यस्तो अनि यति निलो छ है, यस्तो सफा निलो पानी त हामीले देखा पनि थिएन, हामी देखेको थिएनौँ भन्नाले अब यहाँ बालीमा चाहिँ यो लेभलको क्लिननेस चाहिँ देखेको थिएन, यहाँ चाहिँ रहेछ। यस्तो हुरी चलेको छ,
के सुनिरहेको छैन होला तर
आइरह होला। अब के गर्नु, अब यस्तै छ।
टाढो पनि त कति 45 मिनट्स रहेछ हौ त्यहाँदेखि त्यो यार्डमा।
45 मिनट्स है, पुरा निन्द्रा लगाएर
मोसन सिकनेस पनि हुँदो रहेछ है, पानी यस्तो हल्लिन्छ, रोटी केला जस्तो त्यो रोटी मसाला जस्तो फिल हुन्छ नि आउँदाखेरि उफारेर चाहिँ आमा जस्तो टाइपको फिल भइरहेको थियो।
मोसन सिकनेस पनि भयो टाइम टाइममा।
फाइनली के है, तर आएको पनि अब यसमै इन्जोय गर्ने हो। हजुरहरूलाई सँगै क्लिप देखाउँछु। नुसा पेनिडाको वाला त्यो एकदम फेमसवाला आइल्यान्ड हो साइडमा, त्यो कर्नर साइडकोवाला। हजुर देखाउँछौँ, के खान्छौँ के गर्छौँ भन्ने कुरा हल्का देखाउँछु है त।
हाम्रो डेस्टिनेसन जानलाई फेरि यहाँबाट नि गाडी चढ्नु पर्ने रहेछ। सो हामी चाहिँ
हामीले अगाडि पे गर्नु मिल्छ यस्तो कुराहरूले चाहिँ, तर यहाँ पनि अगाडि ट्याक्सीहरू त त्यस्तो भरे लोकल मान्छेहरू चढ्ने हुँदो रहेछ, तर अगाडि नै पे गरेर आयो भने चाहिँ त्यो गाइडको लागि भयो भने सजिलो।
हुन्छ नि सजिलो,
उनीहरूले अगाडि नै मान्छे
लाइन हुन्छ त्यहाँ फेरि। हामी चाहिँ अब हिजो पेमेन्ट सबै गरिदिइसकेको थियौँ, होटेलमा एभ्रिथिङ गरिदिइसकेको थियौँ।
टन्ने एभ्रिथिङ लिन आउनु, घरमा त्यो होटलमा लिन आउनुदेखि लिएर त्यहाँदेखि याटको त्यो टिकटदेखि लिएर यतातिर अब यहाँ पनि गाइड गरिदिनेदेखि लिएर एभ्रिथिङ हाम्रो गाडी नै बुक गरेको छौँ। सो त्यो पनि सजिलो, बेटर, अल्मलिनु भएन। बट कस्ट चाहिँ अलिकति एक्स्ट्रा पर्छ होला अब यहाँको हेर्दा हुन्छ, तर which is good भन्ने कुरा जस्तो लाग्यो होइन।
एकदम हो नि।
आफ्नै गाडी भयो भने सजिलो हुने रहेछ। मोस्टली प्रायः गाडी नै गर्दो रहेछ
यति धेरै गाडी गाडी हुँदो रहेछ, त्यता त्यतै गाडी छ गाइस।
न, त्यो धेरै ठुल्ठुलो बसहरू छैन कि गाडी नै रहेछ प्रायः कपै।
र गाडीहरू कस्तो दामी क्या, पुरा त्यो ल्यान्ड क्रुजरहरू जस्तो त्यस्तो त्यस्तो खालको गाडीहरू क्या, यो 7 सिटर त्यस्तो त्यस्तो गाडीहरू सबै।
So I think this one यस्तो यो वाला यस्तो खालको नै बेटर हुन्छ जस्तो लाग्यो।
न गाइस देखो न, डिकीको देखो न।
के भने हो,
के भन्नु,
दामी लाग्छ है त्यो।
हामी चाहिँ यता आइपुगेका छौँ ब्रोकन बिच अनि बेला एन्जल बेलाबोङ भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। Here's our brother after that. That's our brother Joshua.
अब चाहिँ I think weather पनि क्लियर हुँदैछ है, Sun is coming out.
Yes. Sun is coming out.
View पनि राम्रो देखिन्छ।
We are going down. View is also getting better. यस्तो छ। अब हामी ओर्लिँदैछौँ, ओर्लेर के के छ देखाउँछौँ। This is it guys, Angels, Billabong and Broken Beach. This way. Ah, did you see that guys? The wave splashes. है भुइँ पनि हेर्नु पर्ने रहेछ गाइस, फेरि यहाँ पल्ट्यो भने अनि बेचत हुन्छ। ए हाँस्छन् फेरि सबजना। बेचत हुने काम गर्नु भएन है, बेचत हुने काम गर्नु। दामी है दामी। यो त हो, यहाँ त आउनै पर्ने रहेछ गाइस, मिस नगरौँ। बाली आएर यो ठाउँ आएन भने त you miss it. Guys यस्तो छ भ्यू।
Yeah. The way. If you're going up, parking.
यता।
Parking?
Yeah.
We'll take care.
Yeah.
अरे मेरो ब्याग कहाँ?
चाहिँ गाइस हामी ब्रोकन बिचतिर जाँदैछौँ। उता बेलाबङवाला चाहिँ भ्याइयो, त्यसलाई जाँदैछौँ है त गाइस। हाम्रो गाइड ब्रदर पनि खतरा प्रो हुँदो रहेछ, सो उहाँले गाइड गरिदिनुहुन्छ। मेरो हात चाहिँ अलिक कम भएको छ होइन गाइस, हल्का मात्रै हुन्छ हुन्छ।
खिच्ने र यहाँ
खै कहाँ हो नि थाहा छैन मलाई।
पनि मेन ठाउँमा खिचौँ न।
ल गाइस यही नै हो ब्रोकन बिच। अब यहाँ हाम्रो सकियो, फर्किने तर्खरमा छौँ। यहाँबाट अर्को बाँकी दुईटामा
फर्किँदैन, दुईवटा मेन भयो,
दुईवटा ठाउँ जाँदैछौँ।
त्यहाँको पनि क्लिप देखाउँछु।
त्यहाँ पनि हजुरहरूलाई क्लिप देखाउँला है त गाइस। हामी यता
केलिङक्लिङ बिच, केलिङक्लिङ प्रोभिन्सको ठाउँमा आएको छौँ।
पुगेका छौँ, हाम्रो थर्ड स्टप
स्पट इन नेसु के अरे नुसा पेनिडा, सरी भेरी रङ, तर त्यही हो।
नुसा पेनिडा।
अब गएर त्यहाँ पनि हेर्छौँ, भ्यूहरू खिच्छौँ, फोटो खिच्छौँ, अनि हजुरलाई पनि देखाउँछौँ।
सिधा रहेछ गाइस। यतातिरको बाटो चाहिँ नेपालको जस्तै हिलो छ, पिच छैन। स्कुटरहरू बाइकहरू नेपालमै जस्तै पार्किङ। यता बाटोबाट यता राइट हो, राइट। यस्तो छ। टोयलेट गएको 5000 रे, त्यसले हेरेर चाहिँ के नुहाएको 20,000 रुपियाँ। 5000 भनेको
हजार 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 जान्छ त पैसा है।
5000 भनेको नेपाली कति 5 6 8 रुपियाँ जति होला, 8-10 यस्तै। यस्तो हावा चलेको गाइस अहिले
अब आउनु चाहिँ खतरा छ है।
त कहाँ छ हावा यहाँको
मान्छेहरू चाहिँ अलिक क्याफे हुन्छ होला।
दुब्लो मान्छेहरू, लाइफ ज्याकेट लगाएर आउनु दुब्लो मान्छेहरू, स्यान्डको आर्मीहरूले लगाए जस्तो बालुवाको लाइफ ज्याकेट लगाएर आउनु गाइस, न त उडाउँछ यहाँ त। Here? From here, Diki. झन्डै उडाएन है मलाई यहाँ। गाइस अब चाहिँ हामी फर्किँदै
यो वाला के अरे pinky finger, pinky finger, sorry क्लिङ्किङ केलिङकिङ केलिङकिङ केलिङकिङ
क्लिङकिङ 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 भएर चाहिँ अब फर्किँदैछौँ।
बिच
अनि अब यसो लन्चको लागि जाँदैछौँ।
लन्चको लागि जाँदै हो। टाइम पनि भयो, भोक लाग्यो,
अनि लन्च लिने, अनि त्यस पछाडि हामी हाम्रो फाइनल स्टप छ अझै एउटा, नाम चाहिँ के हो, डायमन्ड बिच हो क्या,
खान्छौँ, त्यहाँ जानुपर्छ। सरी मलाई चाहिँ केही थाहा छैन, उसले नै हेरे हो, कुरामा सबै रिसर्च गर्ने।
त्यहाँ जान्छौँ।
अब गएर देखाउँला। I mean
र अब खाना खाने, भोक लाग्यो, भोक छैन ए पेट छैन भोक लाग्यो भन्छ यो डिकीले खालि।
या पेट छैन र भोक छैन अरे, म त भोक लाग्यो,
चन्द्रगिरीमा त्यही भने होइन, पेट छैन भोक लाग्यो पेट छैन अरे।
I'm hungry नि त। ल हाम्रो गाडी चाहिँ झुकेछ
ल हामी हाम्रो गाडी नुसा पेनिडा क्याबमा जाँदैछौँ गाइस।
यहाँ। यो त्यहाँनिर।
लन्चको लागि पुगेका छौँ सागी रेस्टोमा। अनि डिकीको यहाँ पुरै खुट्टामा पुरै त्यो फोहोर लागेको छ।
लन्च टाइम, लन्च टाइम। खुट्टा हेर्नुहोस्,
यता सक्नुहुन्छ।
घुम्दाखेरि अब त अलिकति दुःख त भइहाल्छ।
दुःख त भइहाल्छ नि, कुछ पाने के लिए कुछ गुमाना पड़ेगा। त्यही नै भयो। यस्तो छ restaurant guys.
Inside.
You want inside or inside? Outside?
No, from Nepal. Yeah.
Okay.
Yeah. Do you know Nepal?
But I know just Nepal. Nepal is India. From India.
No, we are border to India.
Okay. You can check inside or outside.
Do you need?
I will eat behind because have traffic kitchen.
Why?
Okay.
See you in a bit, okay?
Okay. So we'll see. Yeah. Guys, हामी चाहिँ अब बस्यौँ लन्चको लागि। लन्चमा चाहिँ अब हाम्रो अलरेडी इन्क्लुडेड नै छ होइन, as we have already paid in advance होइन। यो चाहिँ त्यो पेमेन्ट अगाडि भएको अनुसारको चाहिँ यो भयो मेन्यु। यसरी one food item and one drink यसमा इन्क्लुडेड पर पर्सन होइन। एक्स्ट्रा खाने हो भने चाहिँ अर्को एक्स्ट्रा मेन्यु पनि भयो। सो त्यो छ। हामीले चाहिँ एउटा आइस टी अनि आइस अरेन्ज भनेको छौँ ड्रिङ्क्समा भने, यसमा अब vegetable fried rice र अनि अर्को चिकन फ्राइड राइस भनेको एउटा चाहिँ भेजिटेबल नासी गोरेङ, अर्को चिकन नासी गोरेङ, त्यसरी चाहिँ छ है त गाइस।
एउटा vegetable fried rice,
अनि अरू के भन्नु छ टिके तिमीलाई? What you want to say? हामी त यहीँकै लोकल भइसक्यौँ गाइस।
यहाँ सबैजनाले लोकलमा सोधेर नभएको भने त इन्डोनेसियामा बोल्छ नि यार। एउटा नराम्रो के लाग्यो भर्खर लाग्यो भने चाहिँ उनीहरूले कहाँबाट हो हामी इङ्ग्लिसमा नेपालबाट भनेर भन्नु, इन्डियाबाट हो भनेर सोधिरह्यो कि इन्डिया होइन र भनेर
भन्छ नेपाल भनेको इन्डिया भनिदिन्छन्। I don't know किन यो इदर नेपालीहरू चाहिँ यहाँ कम आइरहेछन् कि होइन, कि नेपाली यहाँ होइन हामी इन्डिया हो इन्डिया हो भनेर भनिरहेछन् कि अब के हो के हो बुझ्नै सकिएन।
कमाइरहेछन्। यिनीहरूले कन्फ्युजिङ बनाएको रहेछ।
यस्तो त नहुन पर्ने हो, किन यहाँ मात्रै होइन, जहाँसुकै बालीको जुन कुनामा गए पनि नेपाली भन्यो भने इन्डियनै भनिदिन्छन्, कि त इन्डियाको हुनुपर्छ भनेर भन्छन्।
इभन अब हाम्रै गाइड दाइलाई पनि थाहा रहेछ, गाइड भाइलाई पनि थाहा रहेछ कि माउन्ट एभरेस्ट चाहिँ नेपालमा पर्छ भनेर।
See Nepal Tourism Board, please take note of this होइन। टुरिज्म बोर्डमा बसेको छ नेपाल टुरिज्म बोर्डको सिइओ चाहिँ खालि गफ लाउँछ ब्रान्डिङको।
Yeah. One iced tea and then one iced orange. Yeah. And then one vegetable fried rice and one chicken fried rice. Okay, that's it. Thank you.
सुक्समा
यो बाली पर्छ त पर्दैन Do you think?
बाली त हो नि यो।
त्यो सबै डिफ्रेन्ट आइल्यान्ड भयो ए ओके
बालीमा नै तिनवटा आइल्यान्ड हो क्या, एउटा बाली मेन भयो, अनि उसैको अनि यता नुसा पेनिडा भयो, अनि अर्को चाहिँ अनि के अरे नुसा लेम्बोङ्गो है के भन्ने हो क्या।
Okay, now I get it. Okay, सुक्समा।
अनि यो तिनवटा भन्दा अलिक पर गयो भने चाहिँ गिली आइल्यान्ड के के भन्ने छ नि, त्यो गिली टाल ट्राङ्की के के भन्ने छ क्या, तिनीहरू चाहिँ अन्त पऱ्यो क्या।
सो एउटा कुरा पनि थाहा भयो कि इन्डोनेसियनमा चाहिँ तेरिमा कासी भनेर thank you रहेछ, तर बालिनिज स्टाइलमा चाहिँ सुक्समा भन्नुहुन्छ thank यूलाई।
सुक्समा भनेर भन्नु पऱ्यो thank यूलाई।
या यो चाहिँ नोट गरेर राख्नु होला in case if you are coming to Bali for a trip. Yeah, के भन्दा नि सुक्समा is thank you in Balinese.
Thank. अनि यो वेलकमलाई चाहिँ समसमा
वेलकममा चाहिँ welcome भन्दाखेरि चाहिँ इन रिटर्न समसम्म समसम्म।
समसमा त्यसरी भन्ने।
ओके, ल अब हामी खान्छौँ, भोक लागिसक्यो, अब आउँछ बिस्तारै।
खाना आएपछि के आउँछ देखाउँछौँ नि त है त गाइस। ल गाइस हाम्रो फाइनली आयो है।
ए
यो चाहिँ भेज नासी गोरेङ, यो चाहिँ चिकन नासी गोरेङ। त चिकन नासी गोरेङमा चाहिँ चिकन पनि र अनि प्लस साथै पनि दिँदो रहेछ गाइस, अनि माथि अम्लेट पनि हालिदिँदो रहेछ। भेजलाई चाहिँ हेर्नु न केही छैन, कस्तो घाटो, मलाई चाहिँ घाटो। चिकनै भनेर चिकन छुट्याएर अनि उ त्यो अम्लेट छुट्याएर टिका दिनुपर्ने रहेछ है गाइस। तर त्यस्तो गर्न मिलेन नि त। ए भेजिटेरियनले के खान्छ भनेर सबले सोचिरहनु भयो होला होइन। भेजिटेरियनले खाने यही हो, भेज नासी गोरेङ भात।
चिकनको पिस चाहिँ हेरेर साइडमा।
चिकन साथी उसमा नि छ, यहाँ उसमा नि छ तिम्रो चिकन। चिकनलाई चाहिँ फाइदा रहेछ। सो, हामी फाइनली हाम्रो अर्को डेस्टिनेसनमा आइपुगेका छौँ नियरली 45 मिनट्सको राइडपछि। यो ठाउँको नाम चाहिँ हो क्रिस्टल बे। यहाँतिर चाहिँ बिच साइडहरू छ, अनि अब बिचको ऊहरू इन्जोय गर्ने भनेर आइपुगेका छौँ क्रिस्टल बे। पानी परेर बाटो यस्तै छ, तर हुन त यहाँ अरू बेला पनि यस्तै हुन्छ होला बाटो। त्यहाँनिर चाहिँ पुरै छाला आइरहेको रहेछ। यस्तो यस्तो पलाइरहेको छ यहाँ यस्तो पुरै। अहिले चाहिँ यहाँ पानी नपरेको भएर अलिकति ऊ चाहिँ भएर रहेछ होइन कि, घाम लाग्यो भएर। यस्तो रहेछ पुरै बिच। ओहो, यो त पुरै बिच रहेछ नि त। चप्पल लाउने ठाउँ रहेछ नि त डिकी यो त। ओहो। हँ?
Okay, take a picture.
यस्तो ठाउँ रहेछ नि त यहाँ।
You can swim here. But now it's so dangerous because the water.
त्यहाँनिर त्यो क्लिफ रक जस्तो त्यस्तो।
Do you have any idea how to take a picture, video?
Guys, so हामी फाइनली फर्क्यौँ। अब यहाँबाट चाहिँ हाम्रो रिटर्न टिकट चाहिँ अनि कन्फर्म गराएर हामी चाहिँ अनि ब्याक टु बाली हाम्रो आफ्नै ठाउँमा जान्छौँ। अब चाहिँ यहाँ नुसा पेनिडालाई चाहिँ यहाँबाट हामी गुड बाई भन्छौँ। त्यसको लागि हामी अगाडि हिँड्दैछौँ।
So thank you, Diki.
Diki. Diki. My name is Diki. Yeah.
Shiva.
Shiva.
Thank you, Diki and Shiva for your visit. I'm so happy with you. So take care for your holiday.
Oh, thank you.
Thank you.
Brother, we miss you. Thank you so much for everything.
Yes.
Yeah.
From the videography and carrying our bags and driving us
Island. Yeah.
Nice to meet you because so fast. Other guys, other guests, one place of 30 half hour or 1 hour.
Yeah.
You so fast.
Yeah, we are so fast.
Okay.
Suksma, right?
Yes.
Suksma. Suksma Bali. Yeah.
Yes.
यति भन्दै हामी चाहिँ यो भ्लगलाई यहीँ क्लोज गर्छौँ त। आजको डे फोर होइन? डे फोर।
Day four.
Day फोरलाई चाहिँ यहीँ क्लोज गर्छौँ है त। प्लिज कमेन्ट डाउन हाम्रो दाइलाई, जोसुवालाई पनि।
Joshua. You want to book trip to Nusa Penida? There here's our brother, Joshua.
Like, share पनि गर्नु होला है त। Guys, see you. Bye.
Bye-bye.
Bye.